हेलो एभ्रिवान, फेरि पनि स्वागत छ है मेरो मिनी भ्लगमा। आज चाहिँ मेरो भाइले चाहिँ चट्ट चाहिँ यहाँ चाहिँ सिजन अनुसारको चाहिँ यो रुख कटहर लिएर आएको छ मेरो घरमा। चट्ट चाहिँ भाइले चाहिँ चिरफार गरेर पुरा दाइको लागि भनेर चाहिँ यहाँ कोट्याउँदैछ होइन। आज शनिबारको दिन हामी दाजुभाइ चाहिँ चट्ट मिलेर चाहिँ यो खानको लागि तयार छौँ। तर गर्मीको समयमा यो चाहिँ धेरै गर्मी हुन्छ यार है। तर पनि यो वर्षको एकचोटि पाक्ने कुरा, खानेकुरा होइन, खानुपर्छ, चाख्नुपर्छ। एकचोटि कस्तो हुन्छ भनेर चाहिँ मैले पनि एकदम गेस गर्नु लागेको छ। मलाई त खासै त मन पर्दैन यो। यसले एकदमै गर्मी बनाउँछ अरे के। को कसले खानुभएको छ साथीहरू, कमेन्ट पनि गर्नु होला है, कमेन्ट पनि गर्नु होला। मेरो भिडियो चाहिँ अन्तिमसम्म पनि हेरिदिनु होला। मैले चाहिँ आज चाहिँ यो रेसिपी लिएर आएँ। यो चाहिँ रेसिपी भन्नाले पनि यो चाहिँ खानेकुरा कटहर, रुख कटहर होइन। अब मेरो भाइले चाहिँ दाइको लागि भनेर यति मिठो, स्याङ्जादेखि होइन, स्याङ्जादेखि आएको रहेछ यो रुख कटहर। भाइले चट्ट लाएर चाहिँ ल्याइदिनु भएको छ। भाइले चिरफार गरेर चाहिँ एउटा एउटा गरेर निकाल्नु भएको छ। मलाई भाइले दिनुभयो एउटा पूजाको लागि के, एउटा यो सिजन अनुसारको यो पितृको लागि चाहिँ ल दाइ लैदिनु त भनेर मैले चट्ट लाएर मेरो घरको तुलसी, मेरो फेरि तुलसी बोट छ के, तुलसी बनाएर चढाएँ मेरो पितृलाई। भाइले फेरि अर्को पनि खानुहोस् त दाइ, चेक गर्नुहोस् भन्दा है, खाएको त खासै टेस्ट आएन है, खासै गुलियो भएन, यो अलिकति नपाकेको जस्तो फिल भयो कि मलाई। ल मैले फेरि भाइले खाऊ त तिमी भाइ, कस्तो लाग्यो तिमीलाई भनेर भाइले फेरि चाख्नु लाग्यो। भाइले चाख्यो, टक्क लाएर उसले पनि त्यस्तै भन्यो है त। ल, thank you for everyone, full watching गरिदिनु होला भन्दै लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। ल, always support and love. Okay, bye bye.